प्राकृतिक सौन्दर्यताले सरोवर अन्तु डाँडा नेपालमै सबैभन्दा पहिलो घामको झुल्को पर्ने स्थान। एका बिहानै सूर्योदय हेर्न पर्यटकहरूको होडबाजी। सूर्योदय पनि यस्तो जसको अन्त कतैसँग तुलना गर्नै नसकिने। कोक्रोमा झुल्दै नवजात सूर्य टाढा क्षितिजबाट चियाउँदै निस्किने। चियाबारीको मध्यमा सदैव मुस्कुराइरहने अन्तु पोखरी, चौतर्फी हरियालीले पोखरी नै हरित अवस्थामा देखिने। यति अद्भुत र निश्चल अन्तु पोखरी जसले सजिलै मानवीय दृष्टिलाई दिग्भ्रमित गराइदिन सक्छ। यति शान्त र सौम्य पोखरीले जतिसुकै हताश मनस्थितिलाई एकछिन स्थिर बनाइदिन सक्छ।
यो साँझ पख चाहिँ यो अन्तु पोखरी वरिपरि घुमिराख्न पनि साह्रै मजा आउने, साह्रै राम्रो दृश्यहरू देखिन्छ यहाँबाट।
श्री अन्तुको आतिथ्यता, आफ्नै घरमा बसेको अनुभूति दिलाउने होमस्टे। इलामको कन्याम र अन्तु कसरी पुग्ने, खाने बस्ने व्यवस्था र लाग्ने खर्च सम्बन्धी सम्पूर्ण जानकारी भिडियोमा दिनेछौँ। लामै भए पनि भिडियो अन्त्यसम्म हेरिदिनुहोला। दर्शकवृन्द नमस्कार, म सचिन नेउपाने र यो स्थान हो झापाको चाराली। चारालीबाट करिब 1 घन्टाको मोटरसाइकल यात्रा गरी पुगियो कन्याम। सुन्दर चियाबारीले छोपेको कन्यामको सम्पूर्ण भिडियो यस अघिको एपिसोडबाट हेरिदिनुहोला। कन्याम घुमिसकेर हामी बढ्दैछौँ अन्तुतर्फ। यो मेची राजमार्गको यात्रा यही छिपिटारसम्मको मात्रै। आज हामी यहाँबाट अन्तुतर्फ मोडिन्छौँ। फिकल पुग्न अब 1 किलोमिटर मात्र छ। फिकलबाट पशुपतिनगर हुँदै भारत दार्जिलिङ जान सकिन्छ। यही मेची राजमार्ग नछोडी अघि बढ्ने हो भने फिक्कल, इलाम, फिदिम हुँदै ताप्लेजुङसम्म पुगिन्छ। आज भने हामी यही छिपिटारबाट अन्तुतर्फ जानेछौँ।
यो हामी भएको ठाउँलाई चाहिँ छिपिटार भनिन्छ। यो चाहिँ कन्यामबाट 4 किलोमिटर अगाडि आइयो। अब यहाँबाट चाहिँ फिक्कल भनेको 1 किलोमिटर अगाडि छ। अब यहाँदेखि दुईवटा बाटो फाट्छ। हामी चाहिँ यो मेन जुन मेची राजमार्ग छ त्यसलाई छोडेर शाखा बाटो अगाडि जान्छौँ। यसले चाहिँ हामीलाई अन्तु पुर्याउँछ। अन्तु भनेको चाहिँ उतो देखिएको डाँडा, यो डाँडाको टुप्पो चाहिँ, यो टुप्पो डाँडाको चाहिँ अन्तु डाँडा हो। त्यहाँबाट चाहिँ सनराइज हेर्न सकिन्छ।
हामी छिपिटारबाट अन्तु जाने बाटो हुँदै अघि बढ्दैछौँ। सडक अन्तुसम्मै कालोपत्रे भएको बुझेका छौँ हामीले। छिपिटारबाट ओह्रालै ओह्रालो झर्दैछौँ हामी। बाटो केही साँगुरो चाहिँ छ, तर कालोपत्रे भएकोले सजिलै छ। बाटोको दायाँ बायाँ अम्लिसो, अलैँची र चिया बगान छ जताततै। करिब 15 मिनट ओह्रालो झरेपछि आइपुग्यो सिद्धि खोला। यहाँ चिया खाजा खाने होटलहरू बनाइएको रहेछ। यो चाहिँ सिद्धि खोला पुल। सिद्धि खोलामा प्राय 12 महिने पानी हुन्छ र यही खोला मेची नदीमा मिसिनुभन्दा अघि नेपालतर्फबाटै नहर बनाइएको पनि छ। सिद्धि नहर त्यति सफल भने हुन सकेको छैन।
यो स्थान हो सिद्धि नदी भएको स्थान, सिद्धि नदीको पुल, सिद्धि खोला पनि भनिन्छ यसलाई। यहाँ चाहिँ हामी माथि जुन छिपिटार भन्ने स्थान थियो त्यो मेची राजमार्गबाट हामी बाटो छुटेको, त्यहाँबाट चाहिँ ओह्रालै ओह्रालो आयो। लगभग 15 मिनट 20 मिनट पनि लागेन यहाँ आइपुग्नलाई। अब यहाँबाट चाहिँ फेरि उकालै उकालो हामी अन्तुसम्म पुग्छौँ।
सिद्धि नदी कट्नासाथ बाटो उकालै उकालो रहेछ। घमाइलो दिन छ र मौसम सफा छ। आकाश निलो गरी खुलेको छ। यस्तो मौसममा अन्तु डाँडाबाट राम्ररी सूर्योदय देखिनुपर्ने हो। हेरौँ भोलि बिहान कस्तो दृश्य देखिन पाइने हो। यसै पनि अन्तुबाट देखिने सूर्योदय संसारकै सुन्दर सूर्योदय मध्येमा मानिन्छ। छिपिटारबाट करिब आधी घन्टा 45 मिनटमै आइपुगियो अन्तु। यो अगाडिको स्थानलाई भन्ज्याङ भनिन्छ। सानो बजार छ र यही छेउमै सुन्दर अन्तु पोखरी पनि छ। यो हो अन्तुको भन्ज्याङ। एउटा डाँडा सकिएर अर्को डाँडा उठ्ने अलिक खोज परेको स्थानलाई भनिन्छ भन्ज्याङ। यही भन्ज्याङबाट सिधा अगाडि सल्लाहले घेरेको डाँडाको टुप्पोबाट देखिने हो सूर्योदय। भोलि बिहानै हामी त्यता जानेछौँ। भन्ज्याङ निकै सुन्दर देखिँदैछ। मौसम खुलेकाले पर हिमालको दृश्य पनि देख्न सकिने।
हामी अहिले ठ्याक्कै यो अन्तु भन्ज्याङ भन्ने स्थानमा छौँ। यहाँ अन्तु भन्ज्याङ भनेको चाहिँ यो पोखरीहरू भएको, चियाबारी भएको छेउमै हो। यहाँबाट भोलि हामी बिहानै सनराइज हेर्न जाने बाटो यता अगाडि छ। अहिले चाहिँ हामी यहाँदेखि भित्र पोखरी भएको स्थान अनि त्यहाँ होमस्टेहरू छ, त्यहाँनिर हामी बस्ने आजको योजना छ।
हामी आज बस्दैछौँ श्री अन्तु होमस्टेमा, एकराज घिमिरेको घरमै सञ्चालित होमस्टे। होमस्टे यसै पनि घरमै सञ्चालित हुन्छ।
ल आइयो अन्तु।
निकै सुन्दर छ घर। बाहिरबाट देख्दा साधारण घर भए पनि भित्र कोठाहरू सुविधा सम्पन्न रहेछन्। एट्याच टोयलेट बाथरुम भएका।
अब आज हामी यहाँ बस्छौँ होमस्टे अन्तु, श्री अन्तु होमस्टे। अनि आज नै हामी यता पोखरीतिर गएर त्यहाँनिर हेर्छौँ, खिच्छौँ। अनि भोलि बिहानै चाहिँ यतातिर पर्छ भ्यू टावर, माथिबाट सनराइज हेर्ने, त्यहाँ बिहानै हेरेर अनि हामी अन्तु फर्किन्छौँ। अन्तु चाहिँ के हो भने हजुरहरू बिर्तामोड हुनुहुन्छ अथवा तल महेन्द्र राजमार्गबाट आउने हो भने करिब 2-2.5 घन्टा पनि लाग्दैन यहाँ आइपुग्नलाई। अनि यहाँबाट चाहिँ तपाईँले यहाँ बसेर अनि बिहानै सनराइज हेरेर त्यही दिन तल तराई फर्किन सकिन्छ। सजिलो ठाउँ छ, बाटो कालो पत्रे नै हो यहाँसम्म, सबै राम्रो बाटो छ, अफरोड कतै छैन। र यहाँबाट हिँडेर जानुपर्छ अलिकति आधी बाटोसम्म त बाइक अथवा भेहिकल चार चक्के पनि पुग्छ। त्यहाँबाट चाहिँ माथि भ्यू टावरलाई चाहिँ थोरै हिँड्नुपर्छ, त्यो बिहान हामी पुग्छौँ त्यता।
यो हामी बसेको श्री अन्तु होमस्टे, चिटिक्क परेको घर, फुलबारीले अझ शोभा बढाएको। साँझ पर्नु अघि केही समय रहेकाले हामी अन्तु पोखरी घुम्न निस्कियौँ। साँच्चै सुन्दर मनोमोहक वातावरण छ अन्तु पोखरीमा। कति निश्चल छ पोखरी र प्रतिबिम्बहरू, उल्टो र सुल्टो उस्तै लाग्ने। वास्तविक सुल्टो दृश्य चाहिँ यस्तो हुन्छ। एकपटक अन्तु पोखरी वरिपरि पुरै घुमेर हेर्नेछौँ। अन्तु जता फर्केर हेरियो त्यतै राम्रो देखिने दृश्यहरू हेर्दै गरौँ र अन्तु सम्बन्धी जानकारी स्थानीय एकराज घिमिरेबाट पनि लिँदै गरौँ।
अब होमस्टे चाहिँ हामीले 2059 सालबाट सुरु गऱ्यौँ यो अन्तुमा। त्योभन्दा पहिला पनि हामी कहाँ चाहिँ पर्यटकहरू आउने गर्नुहुन्थ्यो, उहाँहरूले सनराइज हेर्नुहुन्थ्यो, यहाँको डाँडाकाँडाहरू हेरेर रमाउनुहुन्थ्यो। र अहिले चाहिँ मानिसहरू आउने, सनराइज हेर्ने, त्यस पछाडि पोखरीमा आउने, बोटिङ गर्ने, चियाबारी घुम्ने, विशेष गरी तराईका पर्यटकहरू चाहिँ गर्मी मौसममा चाहिँ यहाँको शीतलता खान आउने, अनि अलि पश्चिम नेपालका पर्यटकहरू चाहिँ इन्डिया नेपालको बोर्डरहरू हेर्न आउने, अब कामहरू गर्नुहुन्छ उहाँहरू, यसै विषयवस्तुको लागि यहाँ आउनुहुन्छ। र अन्तु डाँडाबाट चाहिँ सूर्योदय अलावा त्यहाँबाट बङ्गलादेशको फाँटहरू पनि देखिन्छ, इन्डो बङ्गलाको बोर्डर फुलबारी जुन हामी भन्छौँ फुलबारी, त्यो पनि देख्न सकिन्छ। दार्जिलिङका वैज्ञानिक बस्तीहरू, सघन खेतीहरू देख्न सकिन्छ। त्यहाँ झुरुप झुरुप्प परेका बस्तीहरू, एकदम फ्ल्याट हिसाबका चाहिँ खेती प्रणालीहरू त्यहाँ देख्न सकिन्छ। एक समयको नेपालको टिस्टा नदी सिमाना, एक समयको नेपालको सिमाना नदी टिस्टा पनि यहाँबाट देख्न सकिन्छ। यिनै कुराहरूले गर्दाखेरि चाहिँ अन्तुमा चाहिँ धेरै पर्यटकहरू अहिले आउनुहुन्छ। र त्यस अलावा यहाँ चाहिँ कृषि पर्यटनको लागि पनि धेरै पर्यटकहरू आउने गर्नुहुन्छ। यहाँ कृषिमा चाहिँ चिया खेती कसरी गरेको छ, अम्लिसो खेतीहरू कसरी गरेको छ, यहाँ अदुवा खेती कसरी गरेको छ, अनि गाई पालन कसरी गरेको छ, अन्य सागसब्जी इस्कुस खेतीहरू कसरी गरेको छ, यी कुराहरू अध्ययनको लागि पनि धेरै पर्यटकहरू आउने गर्नुहुन्छ। जस्तो विद्यार्थीहरू पनि आउनुहुन्छ, सङ्घ संस्थाका पर्यटकहरू पनि आउनुहुन्छ, आफ्नो कार्यक्रमहरू सञ्चालन गर्नको लागि पनि यहाँनिर आउनुहुन्छ, धेरै पर्यटकहरू आउनुहुन्छ। र उहाँहरू आउँदाखेरि चाहिँ यहाँ आउँदाखेरि चाहिँ उहाँहरूले चाहिँ जस्तो एट्याच रुमहरू लिनुभयो भने होमस्टेमा 1000 रुपियाँ प्रति रुम पर्छ, जसमा 4 जनासम्म आँट्न सकिन्छ। उहाँहरूलाई प्रति व्यक्ति 250 रुपियाँ जस्तो पर्यो। तर त्यो चाहिँ अब एकजना बस्दा 1000 पर्यो, 4 जना बस्दा 250को दर पर्यो। र सादा खाना खानुभयो भने अहिलेको रेट हामीसँग 170 रुपियाँ छ एक छाकको। र अब अन्य सेवा सुविधाहरू पनि पाइन्छ, जस्तो यहाँ क्याम्प फायर गर्न पाइन्छ। त्यसको चाहिँ अलावा भनौँ न अलावा शुल्क, फाल्टु शुल्कहरू लाग्ने गर्दछ। अब चिकनहरू, लोकल चिकनहरूमा खाना खानुभयो भने उहाँहरूले 300 रुपियाँ पर्छ। गर्दा मोटामोटी 1000-1200 रुपियाँमा एकजना बराबर चाहिँ मोटामोटी एकजना मान्छे चाहिँ एक रात बस्न सक्ने खालको हाम्रो चाहिँ यहाँको रेट दरहरू छ। मान्छेहरूले मन पराउने भनेको चाहिँ जडीबुटी अथवा स्यालको रक्सी, स्यालको मासुबाट बनेको रक्सीहरू भयो, हिमालहरू हेर्ने कुराहरू भयो, अब यता इलामका पूर्वी हाम्रो पहाडका दृश्यहरू हेर्ने कुराहरू भए, यहाँ रहेका चिया खेती अथवा चिया उद्योग सम्बन्धी जानकारी लिने कुराहरू पनि अन्तु आएपछि चाहिँ पर्यटकहरूले भनेको पाउन सक्नुहुन्छ। त्यसले गर्दाखेरि अहिले अन्तु चाहिँ एउटा अत्यन्त राम्रो एउटा पर्यटकीय स्थलको रूपमा विकास भएको छ।
यो तराईबाट पनि नजिक छ। तराईको झापाको बिर्तामोडबाट 1.5 घन्टादेखि 2 घन्टाको यात्रामा यहाँ आउन सकिन्छ र यहाँ आउने बाटो पुरै पिच छ। पिच बाटो भएको हुनाले चाहिँ साना साना गाडीहरू, भिआइपी गाडीहरू, साना कारहरू पनि आउन सक्छन् भने ठुला गाडीहरू त आउन सक्छन्। त्यसले गर्दाखेरि यो ठाउँ चाहिँ अहिले चाहिँ धेरै राम्रो पर्यटक स्थल बनेको छ। यसको लागि अब नगरपालिकाले पनि जस्तो अन्तु डाँडाको निर्माण गरेको छ, पोखरी वरिपरि बाटोहरू निर्माण गरेको छ। अब अरू थप कार्यक्रमहरू पनि गर्ने उहाँहरूको योजना हामीलाई सुनाउनु भएको छ र हामी पनि एक आपसमा सरसहयोगको हिसाबले एउटा कोअपरेटिभ हिसाबले चाहिँ नगरपालिकासँग हामी अगाडि बढिरहेका छौँ। अहिले दैनिक 6-7 हजार जस्तो पर्यटक पनि एक दिनमा भित्रिनु भयो यहाँनिर। लगभग 1000-1200देखि लिएर दैनिक यो कार्तिक र मङ्सिरको सिजन विशेष सिजन हुन्छ यहाँ। कार्तिक, मङ्सिर, पुसमा चाहिँ धेरैमा 6000 7000 जति पर्यटक आउनुहुन्छ एक दिनमा। उहाँहरूको लागि आवासको पनि यहाँ व्यवस्था छ। यहाँ 67वटा होमस्टेहरू छन् र लगभग 35वटा जति चाहिँ होटल तथा कटेजहरू पनि निर्माण भएका छन्। विशेष गरेर फ्राइडे यहाँ सबैभन्दा बढी पर्यटकहरूको आगमन हुन्छ, घुइँचो लाग्छ। त्यति बेर हामीलाई अलिकति पर्यटकहरूलाई व्यवस्थापन गर्न अलिक गाह्रो पर्छ र पनि हामी उहाँहरूलाई सहयोग गर्छौँ। कहाँ कहाँ खाली छ त्यो ठाउँमा पुर्याउने कामहरू हामी गर्छौँ। त्यति गर्दा पनि नआँट्दाखेरि हामी फिक्कलसम्म पनि उहाँहरूलाई कन्ट्र्याक्ट गरेर व्यवस्थापन गर्ने कामहरू चाहिँ हामी व्यवसायहरूले यहाँ गरिरहेका छौँ अहिलेसम्म। अग्रिम बुकिङ गरेर चाहिँ आउनुहुन्छ जसले चाहिँ उहाँहरूलाई पनि हामी चाहिँ अब आह्वान गर्छौँ। जस्तो अब यो हामी चाहिँ विभिन्न फोन नम्बरहरू उपलब्ध गराउँछौँ र उहाँहरू आउनुभयो भने र यो भिडियो हेरेर चाहिँ हाम्रो श्री अन्तु आउनु भने हामी उहाँहरूलाई चाहिँ एकदम हार्दिकताका साथ स्वागत गर्छौँ, सकेको हामी सहयोग गर्छौँ। उहाँहरू कहीँ अभर पर्नु भने हामीलाई सम्पर्क गर्नु भने हामी त्यसमा सहयोग गरेर व्यवस्थापन गर्ने पक्षमा लाग्छौँ। हामीसँग समिति पनि छ, होमस्टे अन्तु डाँडा सामुदायिक होमस्टे भन्ने एउटा समिति पनि छ। त्यो समितिले पनि यसलाई चाहिँ यसरी अभर परेकाहरूलाई अथवा व्यवस्थापन हुन बाँकी रहेका पाहुनाहरूलाई पनि व्यवस्थापन गरेर अहिलेसम्म हामी व्यवस्था गर्दैछौँ। आगामी दिनमा पनि यो कुरालाई हामी निरन्तरता राख्छौँ।
यो साँझ पख चाहिँ यो अन्तु पोखरी वरिपरि घुमिराख्न पनि साह्रै मजा आउने, साह्रै राम्रो दृश्यहरू देखिन्छ यहाँबाट।
अन्तु पोखरी किनारमा बसेर पर्यटकहरू फोटो खिच्न मग्न छन्। साँच्चै राम्रो फोटो खिच्न सकिने स्थान हो यो। अहिले अन्तु पोखरी वरिपरि धेरैवटा होटल र रिसोर्टहरू खुलिसकेका छन्। पर्यटकको चाप पनि अति धेरै हुन्छ आजकल। सहज सडक र यति सुन्दर वातावरण भएरै पर्यटकीय चाप बढेको सहजै अनुमान गर्न सकिन्छ। इलाम जिल्लाको पूर्वी भेगमा अवस्थित सूर्योदय नगरपालिकामा पर्ने सुन्दर स्थान हो अन्तु डाँडा। यस स्थानलाई अन्तु, श्री अन्तु, अन्तु डाँडा या दिपेन्द्र शिखर पनि भन्ने गरेको पाइन्छ। समुद्री सतहबाट करिब 2300 मिटर उचाइमा रहेको अन्तु चियाबारी भ्रमण, पोखरीमा बोटिङ र विशेष गरी सूर्योदय निहाल्नका लागि प्रसिद्ध छ। सूर्योदय सँगसँगै यहाँबाट सूर्यास्त पनि राम्ररी देखिन्छ। सफा मौसम भएको महिनामा यहाँ घुम्नु उपयुक्त मानिन्छ, प्राय कार्तिक मङ्सिर या फागुन चैत। हुन त वर्षाको जुनसुकै समयमा पनि यहाँ घुम्न सकिन्छ। प्राय सार्वजनिक बिदाका दिन यहाँ धेरै भिडभाड हुने गरेको पाइन्छ। प्राय पर्यटकहरू अघिल्लो दिन आएर अन्तु पोखरीको छेउछाउ चियाबारी घुम्ने, रात यतै बिताउने र अर्को दिन बिहानै सूर्योदय हेरेर फर्किने गरेको पाइन्छ। अन्तु बसाइमा पर्यटकहरूको दुईवटा छनौट हुन सक्छ। एक खाले पर्यटक अलिक होहल्ला माहौलमा लाउड म्युजिक बजाउने यहाँको रिसोर्टतर्फ छिर्छन्। अर्का खाले पर्यटकहरू शान्त तरिकाले बस्न रुचाउँछन् र होमस्टेतर्फ जान्छन्। होमस्टेमा क्याम्पफायर गरी मादल बजाएर आगो वरिपरि बसी गीत गाउन रुचाउने पर्यटकहरू पनि निकै हुन्छन्। अन्तु डाँडा धेरै पहिलेबाट सूर्योदयको निम्ति प्रचलित स्थान भए पनि यसको ख्याति चुलिएको करिब एक दशक जसो मात्र हुँदैछ। पहिले यहाँ आइपुग्न बाटोको समस्या थियो, हिलाम्बे सडक पार गरेर आउनु पर्थ्यो। अहिले त्यो समस्या छैन। आजभोलि प्रशस्त होमस्टे, होटल र रिसोर्टहरू खुलिसकेको अवस्था छ। पर्यटकहरू आफ्नो रोजाइको स्थान गएर बस्न सक्छन्। अहिले अन्तु डाँडा भ्यू टावर वरपरको स्थान पनि सुसज्जित बनाइएको छ। भ्यू टावर क्षेत्र, सूर्योदय र त्यहाँ वरिपरिको दृश्य हामी भोलि बिहानै उठेर हेर्नेछौँ। अहिलेलाई अन्तु पोखरी आसपासका यी सुन्दर दृश्यहरू हेरौँ। यति सुन्दर छ श्री अन्तु, मुखले बयान गरेर साध्यै छैन।
बसेको श्री अन्तु होमस्टेमा मोरङका भाइहरू रमाइलो गर्नुहुँदैछ। उहाँहरूसँगै हामी पनि सरिक भइयो।
रेशमैको पछ्यौरी अल्झेछ जङ्गली खाडैमा, झुल्के घाम हेर्नलाई कान्छी जाउँ अन्तु डाँडैमा, झुल्के घाम हेर्न कान्छी जाउँ अन्तु डाँडैमा। इलामे सहर चियाबारी राम्रो, त्यही पर्यो घर हाम्रो। कस्की हो छोरी पातली गोरी, लैजाने आँट हाम्रो, लैजाने आँट हाम्रो।
रात पूर्ण रूपमा परिसक्यो। लक्ष्मी सर र म छेउको चियाबारीको सानो डाँडामा बसेर समय बिताउँदैछौँ। झिलिमिली छ अन्तु पोखरी, पर कन्यामसम्मको दृश्य देख्न सकिन्छ यहाँबाट। शान्त स्थानमा बसेर घन्टौँ बिताइएछ।
ल त सर, अन्त टपतिर लागौँ त।
बिहान कति अहिले 5 बजे आछ,
5:30 भइसक्यो नि हौ।
5:30 भइसक्यो है।
अँ
जे होस् 6:15 हो घाम उदाउने।
अँ
अँध्यारै छ अहिले, उज्यालो भएको छैन। आज खुलेको छ सायद, आज साह्रै राम्रो सनराइज देखिन्छ होला त्यता, मजाले खुलेको छ।
खुलेको छ। ल त घुमाउँ त बाइक झ्याप्प लाएर।
6 बज्नलाई अझै 10-15 मिनट बाँकी छ। हामी तल होमस्टेबाट हिँडेको कति 10 मिनटमै आयो है। माथिसम्मै बाइक आउन पाउँदो रहेछ अहिले, पहिले चाहिँ तल राख्नु पर्थ्यो। अब हामी चिया खाएर माथि भ्यू टावर भएको ठाउँमा जान्छौँ। त्यहाँनिर एकदमै धेरै बेसी मान्छेहरू हुनुहुन्छ आज, भिड यहीँदेखि छ, माथि त अझै बेसी होला। ठ्याक्कै 6:15 चाहिँ सनराइज हुन्छ अरे सर होइन?
यो हो अन्तु डाँडा भ्यू टावर। एका बिहानै पर्यटकहरूले भरिभराउ छ यो स्थान। सबैजना सूर्योदयको झल्को हेर्ने प्रतीक्षामा।
हैट केटा, हैट।
है घाम आउन आँट्यो, घामले यसो लाग्यो, हल्ला हुन्छ त्यत्तिकै आयो आयो भनेर आयो यार, आयो अब चाहिँ आयो।
घाम नआए पनि भिडबाट त्यसै आयो आयो भनिदिने, सबैजनाले फेरि आयो आयो भन्ने, तर आएको चाहिँ नहुने। यो दृश्य हेरौँ, एक घन्टा लामो समयलाई 20 सेकेन्डको टाइम ल्याप्समा देखाइएको छ।
ठिक छ जिन्दगी।
सूर्योदयको दृश्यलाई 10वटा खण्डमा विभाजित गरेर देखाउँदैछौँ। हरेक 5-10 मिनटको समयलाई एउटा खण्ड मानेका छौँ। यो पहिलो खण्ड जहाँ पुरै अन्धकार छ र क्षितिजमा लालिमा मात्र देख्न सकिन्छ। यो दोस्रो खण्ड, उज्यालो केही बढ्दैछ र सल्लाहको रुखको पृष्ठभूमिमा लालिमा बढ्दो क्रममा छ। यो तेस्रो खण्ड जहाँ उत्तरका हिमालमा पहेँलोपन देखिन थाल्छ। चौथो खण्डमा क्षितिज निकै उज्यालो हुन्छ र आफू छेउको मानिस चिन्न सकिने गरी प्रकाश आउँछ। पाँचौँ खण्डमा लालिमा केही घट्छ र तल नदीनालाहरू देखिन थाल्छन्। सूर्य अझै पनि क्षितिज छेडेर निस्किसकेको भने छैन। छैटौँ खण्डमा निकै उज्यालो झरिसक्छ धरतीमा, रङहरू छुट्याउन सक्ने गरी उज्यालो हुन्छ र तलका नदीनालाहरू स्पष्ट देखिन थाल्छ। सातौँ खण्डमा क्षितिज फेरि रातो देखिन्छ। सूर्य कताबाट उदाउने हो भनी लख काट्न सकिन्छ।
निक्ल्यो? हो रातो निक्ल्यो नि।
आठौँ खण्डमा घामको पहिलो दर्शन पाइन्छ। सानो रातो आगोको झिल्को जस्तो देखिन्छ पर क्षितिजमा र पर्यटकहरूमा एउटा नयाँ ऊर्जाको सञ्चार हुन्छ।
ओ घाम चट्ट हेर्नु त ल, ऊ निक्लेको। ऊ हानु न हानु न, के चाहिँ गरेको? माथि माथि मिड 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 मिड, कस्तो दामी निक्ल्यो यार घाम।
पछाडि नजाउँ, पछाडि नजाउँ, मान्छे मात्र देखिन्छ।
नौौँ खण्डमा घाम क्षितिजबाट निस्किन्छ। नवजात सूर्यलाई नाङ्गो आँखाले हेर्दा फेरि आफू बसेको धरती अन्धकार भए जस्तो लाग्छ। क्षितिज एकपटक फेरि लालीमय हुन्छ र दशौँ खण्डमा घाम पुरै निस्किसक्छ र बिस्तारै रातो रङबाट पहेँलो रङतर्फ बदल्छ आफूलाई। र यस पश्चात बिस्तारै सूर्यले उचाइ लिन सुरु गर्छ र मानवीय नाङ्गो आँखाले सूर्य हेर्न नसकिने गरेको हुन्छ र सूर्योदयको लीला पनि यहीँ सकिन्छ। सूर्योदय सकिनासाथ एकाएक सबै पर्यटकहरू लोप भए जसरी शान्त हुन्छ अन्तु डाँडा। अन्तु डाँडाको सूर्योदय हेर्ने स्थल अहिले निकै सुन्दर बनाएको रहेछ। एउटा सुन्दर पार्क जस्तो देखिने, रङ्गीचङ्गी फुलहरू फुलाइएको। 2043 सालमा यस डाँडाको नाम दिपेन्द्र शिखर राखिए पनि अहिले अन्तु डाँडाकै नामबाट प्रचलित छ। नाम जे जसो भए पनि वास्तवमै सुन्दर सूर्योदय देखिने स्थान हो अन्तु डाँडा। यो स्थान नेपालकै सबैभन्दा पहिलो घामको झुल्को खस्ने स्थान पनि हो। वरिपरिबाट सल्लाहको रुखले घेरेको अन्तु डाँडा यसै पनि एक सुन्दर स्थान हो। सूर्योदय नहेर्ने हो भने दिनको समयमा आउँदा पनि रमाइलो हुने स्थान हो अन्तु। तर म सिफारिस गर्छु अन्तु आइसकेपछि बिहानै यहाँबाट सूर्योदय चाहिँ हेर्नुहोला। अन्तु निकै चिसो हुने भएकाले न्यानो कपडा चाहिँ नछुटाउनुहोला। सूर्योदय हेर्ने समय पक्का पनि बिहानै हुन्छ, उठ्न चाहिँ अल्छी नमान्नुहोला। अन्तु पोखरीबाट मोटरसाइकल अन्तु डाँडासम्मै आउन सक्छ। चारपाङ्ग्रे गाडी भने केही तलसम्म मात्र आइपुग्छ, जहाँबाट 10 मिनट हिँडेपछि यहाँ आउन सकिन्छ। धेरै पर्यटकहरू त अन्तु पोखरीबाट पैदलै डाँडासम्म आउँदै गरेको पनि पाइयो। हिँडेर आउने भए चाहिँ करिब आधी घन्टा 45 मिनट लाग्ला पक्का पनि। समुद्री सतहबाट करिब 2300 मिटर उचाइमा रहेको यो स्थान यसै दिउँसो पनि चिसो हुन्छ। बिहानै सूर्योदय हेर्न आउँदा चिसो पक्कै हुन्छ, त्यो ख्याल गर्नुहोला। सबै उमेर समूहका पर्यटकहरू अन्तु डाँडासम्म घुम्न आउन सक्छन्। उचाइ धेरै छैन, लेक लाग्ने इत्यादि समस्या कहिले हुँदैन। अन्तु पोखरी वरिपरि धेरै होटलहरू र होमस्टेहरू छन्। आफ्नो रोजाइ अनुसार बस्नुहोला। म व्यक्तिगत रूपमा चाहिँ शान्त होमस्टे नै रुचाउँछु। तपाईँको आफ्नो छनौट के होला त कमेन्टमा पक्का लेखिदिनु होला। मुख्य कुरा चाहिँ चिसो भयो भनेर कोठामा हिटर या मकल बालेर चाहिँ नसुत्नुहोला। अन्तु वास्तवमै सुन्दर छ। अरू स्थानभन्दा निकै नौलो दृश्यहरू देख्न सकिन्छ यस अन्तु यात्रामा। मेरो क्यामेराले सुन्दरताको एक अंश पनि कैद गर्न सकेन। तपाईँ एकपटक आफ्नै आँखाले अन्तु हेर्ने कि अन्तु तपाईँलाई पर्खिराखेको छ। हामी फर्केर श्री अन्तु होमस्टे आयौँ फेरि। एकराज काकाले हामीलाई यहाँको स्थानीय खाजा खुवाउने जमर्को गर्नुहुँदैछ।
के आयो काका यो?
यो चाहिँ हामीहरूको चाहिँ यहाँ बिहानको खाजा ब्रेकफास्टको रूपमा चाहिँ हामी फापरको रोटी र लोकल हनी खुवाउने हाम्रो प्रचलन छ।
हजुर
त्यही अनुसार चाहिँ अब हजुरहरूलाई हामीले चाहिँ यो ब्रेकफास्ट ल्यायौँ।
हजुर, एकदम एकदम है। यो फापर चाहिँ यतै फलेको हो कि के हो?
यो इलामतिरै फल्छ।
ए हजुर
ल, यो चाहिँ हामीले चाहिँ लोकल हनी खुवाउँछौँ,
हजुर।
मौरीको कि?
एकदम मौरीको, प्योर मौरी। यो चाहिँ जङ्गली मौरी, यो कुनै फार्मिङ पनि होइन।
हजुर हजुर
यो चाहिँ मौरीले विभिन्न रुखहरू जे जे पाइन्छ त्यो रुखहरूको चाहिँ यो चाहिँ के अरे महहरू कलेक्सन गरेको हुन्छ, जडीबुटीयुक्त एकदम।
हजुर। जडीबुटी युक्त हनी,
यसमा कुनै अब केमिकलदेखि लिएर जुन आधुनिक खाद्य वस्तुहरू जुन दिने चलन छ नि मौरीलाई, त्यस्तो पनि हुँदैन।
पिसाब छैन,
यो चाहिँ एकदम प्योर
भनेपछि प्योर जङ्गली मौरी अथवा यो के भन्ने भिरमौरीको
भिर मौरी अथवा जङ्गली मौरीको मह हो।
मह हुन्छ।
यो प्रति बोतल चाहिँ 1400 रुपियाँसम्म बिक्री हुन्छ अहिले, 1 लिटरको एक बोतलको।
1 लिटरको अथवा ए है।
यो निकै महँगो छ र यसको माग पनि एकदमै धेरै छ।
एकदमै धेरै छ।
यहाँ पुत्काको मह पाउने ठाउँ पनि छ भन्नु थियो नि तल है, त्यो त झन् महँगो हुन्छ नि।
पुत्काको मह पाउने ठाउँ पनि छ। झन् त्यो त 24,000 रुपियाँ, 20देखि 24,000 रुपियाँ प्रति बोतल प्रति किलो त्यो पर्छ।
बाफ्रे।
त्यो धेरै राम्रो औषधि पनि हुन्छ।
हुन्छ हुन्छ।
ल खाने चाहिँ कसरी भन्दा
यसरी
यो यसरी चुटाउने
ट्यापै चोड्ने,
महमा चोपेर,
अनि महमा चोप्ने।
मह झ्यापा चोप्ने, भोकै खानु।
हजुर, यति रोटी खाएपछि मोटामोटी 1 बजीसम्म यो महको कारणले गर्दाखेरि, महमा त राम्रो एनर्जी हुन्छ नि त, त्यसले गर्दाखेरि चाहिँ 12-1 बजीसम्म भोक लाग्दैन।
खानु अहिले यो फापर मिलमा पिनिन्छ कि जाँदैमा घुमाइन्छ।
दर्शकवृन्द, यो त भयो अन्तुमा सबैले हेर्ने, खेल्ने, रमाउने र घुम्ने स्थान। अन्तु वरपर अन्य धेरै रोचक स्थानहरू पनि रहेछन्। यहाँ नेपालकै पहिलो तामाखानी रहेछ, जहाँ अहिले पनि टनौटन तामा ठोसिएर बसेको मानिँदो रहेछ। अन्तुमा स्यालको रक्सी उत्पादन हुँदो रहेछ, जसलाई जडीबुटीको रूपमा प्रयोग गरिँदो रहेछ। त्यस्तै बीसौँ हजार मूल्य पर्ने बोतलको पुत्काको मह पनि यहीँ वरिपरि उत्पादन हुँदो रहेछ। अब आउने भिडियोमा हामी तामाखानी खोजेर पुग्नेछौँ, स्यालको रक्सी कसरी बनिन्छ बनाउँदै गरेको हेर्नेछौँ, त्यस्तै पुत्काको मह खोज्दै गाउँतिर पनि छिर्नेछौँ। यी सबै थोक अर्को भिडियोमा हेर्न नछुटाउनुहोला। हाम्रो च्यानल पूर्वी ब्लुज सब्सक्राइब गरी नजिकैको बेल आइकन थिचेर नयाँ भिडियो आउन साथ यहाँलाई जानकारी मिल्नेछ। आज भने म सचिन नेउपाने बिदा माग्छु। धन्यवाद, नमस्कार।